खन्न पर्छ, घोप्टे पर्न पर्छ, उठ्न पर्छ, कोदालो उचाल्न पर्यो। खेती ला जस्तै ऊ हामीले कोदालो खन्छौँ, ऊ फर्रा खेती लागेको जस्तै खेती एउटा यो फर्रा र आली लागेको लगाने हो।
यो तपाईँले कोदालो फेरि अरूले फरुवाले खन्दाखेरि छ नि, तपाईँ नजानेर हो कि?
तर हजुर होइन, नजानेर होइन, सिस्टम अब यहाँ अलग रहेछ।
हजुर
यो खेत हिलाने बेला चाहिने हो, तर यो बारीमा चाहिने रहेछ यहाँ।
हजुर।
तर मलाई अलि गाह्रो भएको छ, मैले अब कोदालोले खनिरहेको छु, उहाँले अब अन्टीले फर्राले खनिरहनु भएको छ। हे यो जीवन साथीको, यो जीवन साथीको आउँछ सम्झना, यो दुःख काटेको ऐना हेरेर, ऐना हेरेर माया लाउनेले ढोको फेरेर, ऐना हेरेर माया लाउनेले ढोको फेरेर। एकछिन त अब बिहोसै हुन्छ जस्तै भए, पहिलो प्रथम गएको थिएँ, अब गइरहेको भएछ त म हजुर म बिहोसै जस्तै भएँ।
बेहोसै जस्तो भयो।
अनि गीत गाइकन बिउदिने बेला म निनमा गाएँ कि अब सपनीमा गाएँ कि विपनीमा गाएँ, अब मैले त्यस्तो अब थाहै भएन।
थाहै भएन, गाउनु त गाउनु भएको छ,
एक्कासी हजुर गाएँ। हे आज पानी नपरी काम लाग्छ, भएर नाच्नलाई काम लाग्छ, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो।
गीत गाउन सजिलो छैन होइन?
सजिलो छैन, बुढो काम गर्ने सजिलो, गीत गाउने गाह्रो छ।
यो मकै खन्ने काम छ, ठिक छ, तर गाउने ठिक छैन होइन?
बुढो मगा खन्ने सजिलो, हात चलाउने सही, गीत गाउने गाह्रो छ।
सही छ, गीत गाउन गाह्रो छ। स्टुडियोमा गए थाहा पाउनु भयो होला कति गाह्रो हुन्छ भन्ने।
हजुर होइन, थाहा पाएँ मैले, अब थाहा पाएँ, अनुभव गरेँ। अब यहाँको जस्तो अब यहाँ अब गाउँघरमा गीत गाएको जस्तो हुन्न। अब सबैले अब सुन्दा अब हामीले अब यति राम्रो कस्तो राम्रो गाला भन्थ्यौँ, तर आफूले गाउँदा धेरै गाह्रो हुँदो रहेछ।
हामी यति बेला मकै गोड्दै गर्दाखेरि अब बर्खा पनि आउनु लाग्यो, पानी पनि परेको छैन, कोही ठाउँमा पानी परेको छ। मकै खन्दै गर्दा एकजना दिदीलाई भेटाएको छौँ, उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। यति बेला तपाईँहरूले हाम्रो पेजबाट साथै हामीलाई युट्युबबाट एकैसाथ हेर्दै हुनुहुन्छ र दिदीलाई स्वागत छ। नमस्ते दिदी, तपाईँको नाम आफै भन्नुहोस्, मकै गोड्दै हुनुहुँदैछ है?
नमस्ते हजुर, मेरो नाम भाबना महरा हो।
हजुर।
अनि यस्तै अब घरासे काम गर्ने, यस्तै दुःख सुख अब के गरौँ र नि, अब हामी अब गाउँले जीवन हो, घरासे काम गर्ने, यस्ता मगाहरू।
पसिनै पसिनै पसिना आउनु भएछ यो गोड्ने बेला है।
हजुर ए कति गाह्रो हुन्छ भाइ, कति गाह्रो हुन्छ। अब यस्तो अब खन्न पर्छ, घोप्टे पर्न पर्छ, उठ्न पर्छ, कोदालो उचाल्न पर्यो। खेती ला जस्तै ऊ हामीले कोदालो खन्छौँ, ऊ फर्रा खेती लागेको जस्तै खेती एउटा यो फर्रा र आली लागेको लगाने हो।
यो तपाईँले कोदालो फेरि अरूले फरुवाले खन्दाखेरि छ नि, तपाईँ नजानेर हो कि?
तर हजुर होइन, नजानेर होइन, सिस्टम अब यहाँ अलग रहेछ।
हजुर
यो खेत हिलाने बेला चाहिने हो, तर यो बारीमा चाहिने रहेछ यहाँ।
हजुर।
तर मलाई अलि गाह्रो भएको छ, मैले अब कोदालोले खनिरहेको छु, उहाँले अब अन्टीले फर्राले खनिरहनु भएको छ। एउटा सिस्टम यस्तै हो।
के छ गीत गाउनुहुन्छ तपाईँ? पहिला पनि कुराकानी गरेका थियौँ, कतिको सिक्नु भएको छ गीत गाउने?
खै अब अलिअलि।
ल त सुरुमा गीत सुनाउनुहोस् त, मकै गोड्दै गर्दाको यो रमाइलो गीत तपाईँले सुनिहालौँ एउटा।
हे पात राम्रो केरैको, पात राम्रो केरैको, हजुरसँग भेट भयो धेरैको, तिम्रै जलको तिम्रै तिर्सानी, बरु मैले बिर्स्युला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, बरु मैले बिर्स्युला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
गीत गाउन काठमाडौँ पनि जानुभयो तपाईँ भन्ने सुनेको थियौँ हामीले।
हजुर काठमाडौँ गएँ, रेकर्ड गरेर आएको छु, अब त्यसको भिडियो बन्न लाग्छ। अब
पहिलोपटक गाउनु भयो, जानुभयो काठमाडौँ,
हजुर पहिलोपटक गएको काठमाडौँ, अब धेरै राम्रो लाग्यो, अब खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो।
कस्तो रहेछ काठमाडौँ?
अनि सबभन्दा अब पहिला प्रथम अनि हजुरबाट उ गरेको हो म, अगाडि बढेको हो।
हजुर।
अनि अब उहाँहरूतिर पछाडि हो सबभन्दा।
गीत कस्तो कस्तो गीत गाउनुभयो
मैले गीत अनि बर्खा मासको हिलो साइला महिना जेर होला भयो गिलो गिलो भन्ने गीत गाएको छु।
थाहा पाउनुहुन्छ अलिअलि?
हजुर।
ल सुनाउनुहोस् त कस्तो गाउनुभएको थियो।
हे आज पानी नपरी काम लाग्छ, भएर नाच्नलाई काम लाग्छ, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो, नपरी घाम लाग्छ, भएर नाच्नलाई काम लाग्छ, बर्खा मासको हिलो, बर्खा मासको हिलो सैलो महिना जेर होला भयो गिलो गिलो, महिना जेर होला भयो गिलो गिलो। यही हो मैले गीत गाएको।
कस्तो स्टुडियोमा गाउँदाखेरि कस्तो हुने रहेछ, कस्तो लाग्यो त्यहाँभित्र जाँदाखेरि हेर्दाखेरि?
होइन, एकछिन त अब बिहोसै हुन्छ जस्तै भएँ, पहिलो प्रथम गएको थिएँ, अब कोही गइरहेको भएछ त म हजुर म बिहोसै जस्तै भएँ।
बेहोसै जस्तो भयो।
अनि गीत गाइकन बिउदिने बेला म निनमा गाएँ कि अब सपनीमा गाएँ कि विपनीमा गाएँ, अब मैले त्यस्तो अब थाहै भएन एक्कासी हजुर गाएँ।
थाहै भएन, गाउनु त गाउनु भएको छ। कस्तो सुन्नु त स्वर त्यहाँ सुनाइदिन्छ नि गाइसकेपछि ल यस्तो आएछ है भनेर।
अनि स्वर होइन, स्वर राम्रो छ, स्वर राम्रो छ, त्यो मोबाइलमा छ, यो दुइटा त्यहाँ भाइको र मेरो छ, अनि मोबाइलमा रेकर्डिङ गरेको छ।
सपना पुरा भयो तपाईँको? अब गीत गाउने सपना, म त गायिका बन्ने भन्ने सपना पुरा भयो भएन?
हजुर अब पुरा त भएको छ, तर अझ सपना केही छ। अब केही हजुर अब कहीँ अब डोरी गीतमा गीत गाउन पाए हुन, पढ्न पाए हुन भन्ने चाहना छ, अगाडि बढ्न पाए, अझ सबैसँग अब चिनजानी गर्न पाए हुन भन्ने छ।
अझै के छ सपना अझै?
अनि तपाईँले अब सबभन्दा अब तपाईँले अब मलाई अगाडि बढाउनु भयो, त्यही खुसी लागेको छ। मैले सबभन्दा अगाडि तपाईँले सम्झिन चाहन्छु अरूभन्दा।
हजुर,
अब तपाईँले अब मलाई अगाडि बढाउनु भयो, म गएँ, उहाँ गएँ, धेरै खुसी लाग्यो मलाई। अब सबैबाट अब साथ सपोर्ट पाइरहेको छु अब देश।
स्टुडियोमा त त्यो सुनेर गाउनुपर्छ नि, ट्र्याक सुनेर, यो बाहिर गएको जस्तो हुन्न नि।
हजुर हुन्न, अब सुन्नुपर्छ, घोक्नुपर्छ। अनि यो गीत मैले अब अहिले अब गाएँ, त्यतिखेर अब नयाँ परेको थियो, नयाँ लेखिदिनु भएको थियो, मैले अब झट्टै घोक्न पनि सकिनँ। अब धेरै छिनपछि अब घोकेँ, 4 दिनको सफलता भइकन म घर फर्केँ।
स्टुडियोमा कोही कलाकार भेट्नुभयो कि भएन तपाईँ जाने बेला?
भेटेँ, मैले भेटेँ।
कसलाई भेट्नुभयो?
अनि त्यहाँ अब यस्तोमा अब मैले एउटा ठाउँ माथि के ठाउँको हुनुहुन्छ त्यहाँ बहिनी मिडिया लग्नु भएको थियो सुरुमा, त्यहाँलाई भेटेँ, खुसी लाग्यो।
हजुर हजुर,
अनि त्यहाँसित एउटा यहाँ तल खैराको सुनारलाई पनि भेटेँ, सुनारहरूको जान त्यो के नाम गर्नुहुन्छ त्यही नाम अब चलेका मैले देखेका त अब त्यस्तो खास गरी अब गर्न अब सबै हजुर
कोही नाम सुनेका त भेट्नु भएन, चलेका कलाकार त देखेका फेरि फेसबुकमा देख्नुभएको हुन्छ नि त, फोटामा यताउति पशुपति शर्मा, अरू रामजी खाँड यस्ता कोही आएको थिएनन् स्टुडियोमा?
त्यहाँहरूलाई त मैले अब भेटाइनँ।
हजुर हजुर हजुर।
अनि भएको कुरा गर्नुपर्छ, मोबाइलमा देख्छु, त्यहाँ भेट भइनँ म, तर त्यहाँहरूसँग म भेट हुन्छु, म कुनै दिन भेट हुन्छु, चिनजानी गर्छु।
काठमाडौँ राम्रो कि दाङ राम्रो?
अनि काठमाडौँ यस्तै हो भाइ, अलिकति पानीको सुविधा छैन रहेछ, पानीको सुविधा भएन। म त्यस्तै दिए पनि बस्दिनँ होला काठमाडौँ त, मलाई यहीँ राम्रो छ, घरासे काममा राम्रो छ, मलाई यही ठिकै छ।
यहाँ जति गर्मी छैन नि त काठमाडौँ त, यहाँ त बढी गर्मी भयो।
गर्मी त छैन, तर त्यति अब पानीको सुविधा मान्न मैले पानीको सुविधा देखिनँ। यहाँ आएपछि जता गयो भने पानी छ, सुविधा छ, उता पानीको सुविधा छैन, अरू राम्रो छ।
छ।
अरू बजार अब म पहिला अब इँटा भट्टामा गएको थिएँ, इँटा भट्टामा जाने बेला पनि मैले अब त्यहाँ घुम्दा आफ्नो गाउँघर जस्तै लागेको थियो। अनि जे अब जे भए नि अरूको लागि सुविधा छ, राम्रै छ, ठिकै छ, अब देख्न पाइयो। अझ पनि म त्यो अब जान अब भन्ने आशा छ, त्यहाँ फेरि पाइला टेक्छु मैले, अझ पनि जान्छु, अगाडि बढ्छु।
अर्को गीत सुनाउनुहोस् त अब, अर्को एउटा कुनै सुनौँ फेरि तपाईँले गाइरहने गीतको मध्येको।
अनि हे माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसे सम्झी जलजली, यो माया खुर्केको, यो माया खुर्केको, माया हो दुःख चेली दुःखैमा हुर्केको, डाँडैको डिबी दिउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसे सम्झी जलजली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसे सम्झी जलजली।
गीत गाउन सजिलो छैन होइन?
सजिलो छैन, बुढो काम गर्ने सजिलो, गीत गाउने गाह्रो छ।
यो मकै खन्ने काम छ, ठिक छ, तर गाउने ठिक छैन होइन?
बुढो मगा खन्ने सजिलो, हात चलाउने सही, गीत गाउने गाह्रो छ।
सही छ, गीत गाउन गाह्रो छ। स्टुडियोमा गएपछि थाहा पाउनुभयो होला कति गाह्रो हुन्छ भन्ने।
हजुर होइन, थाहा पाएँ मैले, अब थाहा पाएँ, अनुभव गरेँ। अब यहाँको जस्तो अब यहाँ अब गाउँघरमा गीत गाए जस्तो हुन्न। अब सबैले अब सुन्दा त अब हामीले अब यति राम्रो कस्तो राम्रो गाला भन्थ्यौँ, तर आफूले गाउँदा धेरै गाह्रो हुँदो रहेछ, गाह्रो भयो, त्यही पनि अब सफलता भयो, त्यही खुसी छ मलाई।
के भन्छन् तपाईँका आफन्त वरिपरिकाले? अब अहिले त मिडियामा पनि आउनु भएको छ, गीत गाउन पनि जानु भएको छ, के भन्छन् तपाईँलाई चिन्नेहरूले?
चिन्नेहरूले भन्नुहुन्छ अनि खुसी लाग्यो, त्यस्तै गर्दै अब जाऊ, अनि त्यस्तै अब अगाडि बढ्दै जाऊ, हामीले धेरै खुसी छ, खुसी लाग्यो। अनि यो रोल्पाली अझसम्म अब हामीले अब देखेका छैन थियौँ भन्नुहुन्थ्यो। अहिले अब मैले रोल्पा गएको थिएँ, रोल्पा अब गीत गाउने चान्स पाइएको थियो डोरी गीतमा, इनाम पनि थियो होइन।
गाउनुभयो गीत?
मलाई अब समय साथ दिन ऊ गर्यो। अब यता उता 15 गतेदेखि छ सुरु, यता फेरि मेरो कोठा सार्ने काम पनि थियो, त्यही भएर अब यता फेरि भिडियोहरू बनाउने पनि थियो, त्यही भएर मैले गाउन पाइनँ।
गाउनु पाउनु भएन।
मलाई उहाँहरूले अवसर दिनुभएको थियो, अनि जसरी भए पनि गीत गाएर जानुपर्छ, इनाम छ, अनि यता अब जसरी भए पनि गीत गाएर भ्याएर जानुपर्छ भन्नुहुन्थ्यो। मैले अब भ्याउन सक्दिनँ, कुनै दिन म आउला अब यता रोल्पातिर गीत पऱ्यो भने केही अब कार्यक्रम चल्लो छ भने मलाई बोलाउनु होला, म आउँछु भनी भनिरहेको छु। मलाई अब
के भन्छन् फ्यामिलीबाट, परिवारबाट तपाईँको श्रीमानले के भन्नुहुन्छ?
होइन परिवारबाट अब श्रीमानले त धेरै खुसी हुनुहुन्छ, म काठमाडौँ जान्न भयो अनि अब पैसा पनि लाग्छ, पैसा पनि हुन्न अब आफ्नो साथमा भनेको। अब श्रीमानले फेरि अँ जसरी भए पनि जानुपर्छ अनि अगाडि बढ्नुपर्छ, केही अब रेकर्ड गर, चिनो रहन्छ, सबैले चिन्न पान्छन्, हामीलाई पनि चिन्न पान्छन्, छोराछोरीले पनि चिन्न पान्छन्, अनि टिमबाट अब सबै चिनजानी गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, जाऊ भन्नुभयो। उहाँले जाऊ भनिसकेपछि म गएँ। गएपछि अब सफलता नआउँछ उहाँ पनि अब धेरै चिन्तामा हुनुहुन्थ्यो। सफलता भए अनि सफलता भइकन गएँ, जसरी भए पनि केयर गर, त्यो गीतको ध्यान गर भन्नुहुन्थ्यो। फोन गर्न पनि दिनुहुन्न थियो, फोन नगर, फोनमा बिजी नहौ, गीत घोक, गीतको सफलता हौ, नाक राखिन जाऊ भन्नुभयो। म सफलता पनि भएँ। उहाँले सायद त अब म त्यहाँ गीतमा सफलता नआउन्जेलसम्म खाना पनि खानु भएन। म गीतको सफलता भएँ। पछि अब अन्तिले फोन गर्नुभयो, ज्वाइँ अब यहाँ सफलता भए नानी भन्ने बेला त्यहाँदेखि अब
अब गीतको भिडियो कहिले बनाउने रे, के भन्नुभएको छ हाम्रो राजकुमारले?
गीतको भिडियो अब यही शनिबार भेट्न सके, यही शनिबार भेट्न नसके ठाउँ हेर्नुपर्छ, अर्को शनिबार गराउँला भन्नुभएको छ। यहीँ घर आइसक्नु भएको छ, काठमाडौँबाट यहीँ आइसक्नु भएको छ। फोन गरेको थियो, हिजो फोन चल्यो हाम्रो, म हिँड्न लाग्छु अहिले साँझ हिँड्छु भन्नुहुन्थ्यो, उहाँ आइसक्नु भएको छ।
तपाईँको अब एउटा गीत गाउने सपना त पुरा भयो, अरू के सपना छ अरे तपाईँको?
अरू सपना अब छ केही न केही अब होला, अब सपना अब सबैबाट सपना पुरा गरौँ भन्ने छ। अनि अब यस्तै अब ठाउँ ठाउँ हिँडौँ, ठाउँ ठाउँ अझ चिनौँ भन्ने अब आशा छ। अब तपाईँहरूबाट अब पाइला टेकेपछि सफलता हुन पाऊँ भन्ने थिएँ, तर सफलता कुनै चिजबाट म अब सफलता भइरहेको छु।
कोही कलाकारसँग भेट्न मन लाग्छ? कोहीसँग म योसँग भेटेपछि खुसी हुन्थेँ भन्ने केही छ?
अब भेट्न मन त लागेछ मलाई। अब सबभन्दा पहिला डोरी गीत गाउने कलाकारसँग भेट हुन पाए हुन भनेको छु। एउटा अनि एउटा चुनबाङको हुनुहुँदो रहेछ गीत गाउने, त्यहाँले अब पहिलाको कलाकारसँग गीत गाऊँ भन्नुभयो। त्यहाँसँग अवश्य हामी ऊबाट फेसबुकबाट हामी गीत गाएको थियौँ, डोरी गीत गायौँ हामीले। अब डोरी गीत गायौँ, त्यही निताले जोइन गराइदिनु भएको थियो उहाँले। गीत गायौँ, डोरी गीत गायौँ। अब कुनै दिन अब सामान्य भेट भइकन गीत गाउँला भन्नुभएको थियो उहाँले। उहाँसँग अब गीत गाऊँ, म सबैसँग गीत गाइरहेको छु। म अब लाइकमा पनि पहिला बस्दिनँ थिएँ, म अहिले लाइकमा बस्छु, कहिलेकाहीँ बस्छु। मैले अब तिन चारजनालाई त अब मैले एकैछिनमा म उ गरेको छु, जिताउने पनि गरेको छु।
ए जिताउनु भएको छ?
अनि मैले अब हारखाइमा हामीले तपाईँ र अनि पहिलेदेखिको कलाकार हुनुहुँदो भन्नुहुन्छ, होइन म अहिलेदेखि सुरु हो भनिदिन्छु। म अब गीत गानेमा अब म फेसबुकमा पनि गीत गान्छु, उमा पनि टिकटकको लाइकमा पनि गीत गान्छु।
गाउनुहुन्छ, जान्नुहुन्छ त्यहाँ बस्ने, टिकटकमा लाइभ बस्ने जान्नुहुन्छ?
हजुर म गीत गान्छु, जान्छु, म जान्छु। टिकटकको लाइकमा बस्ने पनि सिकेको छु।
के भन्छन् त्यहाँ टिकटकमा तपाईँले गीत गाउने बेला?
गीत गाउने बेला अब धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो प्रगति। त्यो अस्ति एउटा तल यही साइड गेटको हुनुहुँदो रहेछ, उहाँ फेरि उता कता बस्नुहुँदो रहेछ। त्यहाँले भन्नुभयो कि मैले चिन्न भएको रहेछ, लाइकमा बसेकाहरूलाई अब भन्नुभयो कि यहाँ त अब भाबना र धेरै डोरी गीत गाउनुहुन्छ, त्यहाँसँग गीत गाउनुहोस् त भन्नुभयो। त्यही अब गीत गायौँ। गीत गाएपछि अब उहाँहरू तिन चारजना पर्नुभयो, म एक्लै परेँ। एउटा बहिनी हुनुहुन्थ्यो, त्यहाँले गीत गाउनुहोस् बहिनी, म मात्रै अब गीत गाउने र गीत गाउनुहोस् भनेको, अहँ म त उ गरेन अनि गीत सक्दैन, तपाईँहरूले गीत गाउनुहोस् भन्नुभयो। म एक्लै गीत गाएँ, उहाँहरू अब धेरै फेरिनु भयो, म एक्लै गीत गाएँ रे।
ल फेरि अर्को गीत गाउनुहोस्, तपाईँको गीत सुन्ने बढी आज, बोल्ने भन्दा पनि बढी गीत सुन्ने भन्ने छ हाम्रो आज।
हे भदौरे डरीलाई, भदौरे डरीलाई, यस्तै हैरो जिन्दगी भरिलाई भेरी र करेनाली, कहिले कसो हजुरको गाउँतिर मै आउनु परेला नि। भदौरे डरीलाई, भदौरे डरीलाई, यस्तै भैरो जिन्दगी भरिलाई भेरी र करेनाली, कहिले कसो हजुरको गाउँतिर मै आउनु परेला नि।
भैँसापालाको याद आउँछ न तपाईँ? अब अहिले त उमेर पनि धेरै हुनुभयो, भैँसापालामा गाउनुहुन्थ्यो गीत तपाईँको उमेरमा अहिले सानो हुँदा?
आउँछ अनि किन नआने, अब 12-13 वर्ष हुनु बेला र गीत गाउन लागि आयो, किनकि अब यस्तै परिवर्तन भएपछि त म सानैमा अनि अब लहर पुरा गर्थेँ होला भन्ने लाग्छ।
आउँछ।
तर अझसम्म अब 40 पुगेको छैन, अझसम्म मैले गर्छु अनि अझ पनि गर्छु।
अझै पनि जोस छ,
50-60 वर्ष पुगिन्जेसम्म मैले हिक्मत हार्दैन।
हेर्नुहुन्न।
मेरो गीत यहीँ छ, अब त्यही त छेक्दैन, उमेरले छेक्दैन।
कला हुनुपर्छ, उमेरले छेक्दैन होइन?
अनि यहाँ आमाहरूको कला छ भने यहाँहरूले देखाउन पनि हुन्छ कि अर्को कला हुनु पऱ्यो।
हुन्छ।
अनि अब गलाले त साथ दिएन, कला मेरो जति पनि छ, अब जति पनि छ म कला अब सबभन्दा अब डोरे गीतमा पऱ्यो, कहीँ महोत्सवको मेला कहीँ केही लागेको छ भने डोरे गीतमा गाउने र मलाई धेरै लहर छ कि मलाई यति छ कि ढोगो। अनि म पहिला पहिला गएको सेर अब गाइरहेको कलाकार सेर पऱ्यो भने मैले हार खान्न भन्ने त्यहाँसम्म क्षमता छ। मैले अब उहाँ पनि अब भन्नुभएको थियो कि अनि राजकुमारले अझ दिदी तपाईँले अब लेखाइ पढाइ पनि छैन रहेछ, तपाईँले उ गर्नुहुन्छ क्या, त्यहाँ एउटा लेखेको बहिनीलाई पढेको बहिनीलाई हालौँ भन्नुभयो। उहाँ बहिनीले बिचरा अब पहिलोचोटि पऱ्यो, उहाँले अब लेखेको मात्रै हेरिकन भएन, अब भाका पनि निकाल्नु पऱ्यो। उहाँ अब दुई तिन चारवटा भाका गीत गाउनु भयो है, गीत गाएपछि उहाँले अब भाका लिन सक्नु भएन। नसकेपछि मेरो एकदम मुटुले धड्कन हान्यो कि, मुटुले धड्कन हानिसकेपछि होइन म जान्छु, अनि त्यहाँ बहिनीले फिर्ता गरौँ म जान्छु भने उता स्टोरीमा गएँ। स्टोरीमा गएपछि मैले भाका पनि लिएँ। अनि म अहिले मोबाइलमा सुनाइदिने पनि गर्न रेकर्ड अब धेरै राम्रो आएछ। अब आजकल अब यस्तै अब गर्मीले गर्दा अलि स्वरले पनि साथ दिएको छैन, त्यतिखेर स्वरले मलाई एकदम साथ दियो। अनि मैले अब स्वर पनि अब यसको होइन कि भन्ने जस्तो छ, थाहा पाउनेले अब थाहा नपाउने जस्तो छ स्वर। अनि धेरै राम्रो आएछ गीत पनि। अब जो लेखिदिएको मैले हेर्न नसके पनि उहाँले लेखिदिएको गीत र टुट्का मैले सबै जोड्न सकेँ कि, मैले जोड्न सकेँ।
सुनेर गाउनुभयो।
जोड्न सकेपछि अब उहाँले भन्नुभयो कि धेरै राम्रो गर्नुभयो भन्नुभयो। मैले आन्टीले लग्नु भएको थियो, मलाई आन्टीले लगेर जानुभएको थियो। त्यहाँ आन्टीले अब मलाई म त्यहाँ माथि झ्याम्मै पर्न गएँ कि म अब सफलता भएँ भन्न म उ गरेँ होइन। उहाँहरूले पनि धेरै साथ दिनुभएको छ। अनि अब धेरै साथ दिनुभयो। सबभन्दा अब तपाईँबाट पाइला टेक्नाले म अगाडि बढेँ, म चिनिया पनि छैन थिएँ, सबभन्दा चिन्नेको
तपाईँको अब ठिक छ, तपाईँको गीत गाउनुहुन्छ राम्रो छ, काठमाडौँ जानुभयो सब ठिक छ।
हजुर।
अब तपाईँको अलिकति रमाइला कुरा गरौँ। तपाईँ कस्तो हुनुहुन्थ्यो सानो छँदाखेरि? चञ्चले हुनुहुन्थ्यो कि छुच्ची हुनुहुन्थ्यो कि सोझी हुनुहुन्थ्यो कि?
होइन अब सानो छोरा त अब अरूबाट म अब सोझी थिएँ, गीत गानबाट म छुची थिएँ, अघि सर्न पाएँ हुन भन्ने जस्तो लाग्थ्यो। अब मेरो सँगसाथी मेरो र बिहा त त्यस्तै अब हुँदा त्यस्तै अब 17 वर्ष थिएँ होला म बिहा गर्ने बेला।
तपाईँको कति वर्षमा बिहे भयो? 17 वर्षमा बिहा गर्नु। मागेर बिहा गर्नुभयो कि के?
हजुर 17 वर्षको गरेँ म, 18 वर्ष पुग्ने बेला त मैले अब त्यो छोरी जन्माइसकेँ।
मागी बिहे हो?
माघी बिहा हो, माघी बिहा हो मेरो, माघी बिहा जब हो, भागी बिहा भएन।
हजुर। प्रेम भन्ने थाहा पाउनु भएन?
प्रेम भन्ने थाहा भएन, थाहा भएन।
अहिले त माया प्रेम भन्छ नि त।
त्यही मादल मुरिल भएर अब जान्थेँ के र फगान्थेँ, त्यही हो।
माग्न आउँथ्यो तपाईँलाई? माग्न आउन्?
माग्न आउँथे, माग्न आउँथे। अब आए, अब ल्याउ भने हात थाप्नु भयो, अनि लौटो भने दिनुभयो कि फेरि।
तपाईँ एकैचोटिमा फर्किनु भयो?
होइन एकैचोटि कहाँ होला, एकैचोटि त्यो मान्ने कुरै हुन्न। अब अहिले भयो ऊ भन्छन्, अब लभ भन्छन्, अब लभ भन्ने म थाहा पान्न। पहिला त अब घरमा छोटे बस्न जान्थेँ, छोटे बस्थेँ, अनि छुरी दिए एउटै भन्थे। अब पहिला त अब भन्थे भने पहिला त अब दिनु भएन, तर पछि मैले अब उहाँहरूको अब आमा बुवा त हुनुहुन्न थियो, आमालाई र अनि दाइ हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, त्यहाँहरूको माथि कुरा फालिसकेँ। फालेपछि अब उहाँहरूले मैले अब नै नभनेपछि उहाँहरूले अब नै काटी भन्नु होला नि, अब बनाइदिउँ, अब घरबार बनोस् भन्नुभयो। अब माघी बिहा भात जे भए पनि अब मेरो घर अब राम्ररीकन बनो।
यस, अब पछि माघी बिहे भए पनि पछि प्रेम, अहिले त प्रेम चल्या होला नि त तपाईँहरूको दुईजनाको।
अनि दुईजनाको प्रेम चल्या छ, अहिले परेको छ,
अहिले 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 प्रेम चल्या छ।
अहिले प्रेम चल्या छ, अहिले बल्ल परेछ,
है,
अहिले पर्यो। ए यो जीवन साथीको, यो जीवन साथीको आउँछ सम्झना, यो दुःख काटेको ऐना हेरेर, ऐना हेरेर माया लाउनेले ढोको फेरेर, ऐना हेरेर माया लाउनेले ढोको फेरेर।
के भन्नुहुन्छ त? गीत गाउनुभयो, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, के भन्न मन लाग्छ दर्शकहरूलाई भन्नुहोस् त?
अनि अब यस्तै अब दुःख काटेको अनि सबैले अनि हेरिदिनु होला भन्ने आशा छ। अनि अलिकति अब मलाई अलिकति अब पैसाको पनि अब कमी कमजोरी छ।
हजुर,
मलाई अब गीत आइसकेपछि अब मैले अब झुट बोल्दैन, मैले अब सुनसमेत अरे राखेर अनि ब्याङ्कमा राखेर गएको छु म गीतको लहर पुरा गर्नको लागि। अब आधा आधा अब मैले बोकेको छु, अब उहाँहरूले पनि बोक्नु भएको छ। अनि मैले अब सबै पुरा बोकेको छैन बोक्ने र त्यही बिना अब मेरो 60,000 लाग्ने भएको छ, 30,000 काठमाडौँ तिरेँ, 30,000 यता तिर्ने भएको छ। मैले अब गनासम्म राखेर मेरो इच्छा पुरा गर्छु, अगाडि बढ्छु भनेर गरे हम। अब लोग्नेको पनि खास गरी अब कमी काज अब त्यस्तो राम्रो छैन। अनि अब छोरा पढाउन पऱ्यो, अब छोरीले हेर्न पऱ्यो, छोराले पढाउनु पऱ्यो, आफ्नो ज्यान पाल्न पऱ्यो, कोठा भाडा तिर्न पऱ्यो। अनि अब त्यही हो, अब धेरै अब राम्रो अब कमी काज पनि छैन। अनि अलिकति मेरो लगानी गएको छ, लगानी गएपछि मलाई अब कसैले अनि कसै मिडियाहरूले अनि कसै अब दाजुभाइ कसै दिदीबहिनीहरूले अनि सम्झिनेले अनि मलाई अब मेरो गीत अब चलिसकेपछि मलाई अलिकति अब साथ सपोर्ट दिनुहुन्छ कि भन्ने मेरो आशा छ। अनि अब यस्तै अब घरासे काम गरिन्छ, यस्तो दुःखमा अनि नगर्न परोस्, मलाई अब सुखैमा रमाउन परोस् भन्ने आशा छ। मेरो पनि अब अलिकति अब पहिला अब सानो छँदा भन्नाले पनि अब म यस्तै अब यिनी बाबु नानी जन्मिसकेपछि म अब काम गर्न जाँदा मेरो खुट्टा पनि भाँचियो। मैले अब त्यति खेतको रोपाइँमा पनि म खुट्टा हाल्दाखेरि हिलोमा गाडिसकेपछि झिक्दाखेरि मेरो धेरै दुख्छ। अनि आर्थिक अवस्था अब अलिकति अब मेरो ज्यानको पनि कमजोरी छ। म अलिकति अब यहीबाट अनि अगाडि बढ्न पाऊँ भन्ने ऊ छ मलाई। अनि सबभन्दा मैले अनि सबभन्दा सम्झिने अब मेरो वीरेन्द्र भाइ हुनुहुन्छ। अनि म पनि उलीको छोरी हौँ, उहाँ पनि उलीको छोरा हुनुहुन्छ। वीरेन्द्र भाइले सबभन्दा अघि सम्झिन चाहन्छु। अनि यहाँले मलाई साथ सपोर्ट दिनुभयो, यहाँसम्म म पुगेँ। अनि यस्तै हो, अनि दुःखमा हुर्किएको मान्छे हो, दुःख काटेको मान्छे हो। अझसम्म पनि अब दुःख काटिरहेको छु, दुःख भोगिरहेको छु। अनि केही अब दुःख अब भोग्न नपरोस्। अनि अब हेरिदिने अनि सबैले अनि हेरिदिने साथीभाइहरूले सबैले अब साथ सपोर्ट दिनुहोला भन्ने उ छ मलाई।
पक्कै पनि हामीले यति बेला कुराकानी गरिसक्यौँ, तपाईँले गीत पनि सुनिसक्नुभयो।
यस
अब रमाइला कुराकानीहरू हामीले विशेष गरी ल्याउने कोसिस गरेका छौँ। हामीलाई जलजला टिभीको अफिसियल पेज, त्यसै गरी जलजला टिभीको युट्युबबाट तपाईँले एकैसाथ हेर्नुहुन्छ र हामीलाई जतिले हेर्नुहुन्छ फेरि फेरि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मन पर्यो भने यस्तै यस्तै प्रतिभाको खोजीमा छौँ, गाउँ गाउँसम्म गएर हामीले यस्तै प्रतिभाहरूलाई ल्याउने कोसिसमा छौँ, रमाइलो गर्ने कोसिसमा छौँ। जीवन आखिर के नै छ र, हाम्रो आमाले अघि भने जस्तो बाँचुन्जेलसम्म हो जीवन। त्यो कारणले रमाइलो गरौँ, नाचौँ, हाँसौँ र यस्तै यस्तै प्रतिभा तपाईँले पनि अझै सुन्न चाहनुहुन्छ अथवा उहाँलाई गीत गाउन देख्न चाहनुहुन्छ भने उहाँलाई भन्नुहोस् कमेन्टमा, हामी अगाडि बढाउने कोसिस गर्नेछौँ। हामीले सक्दो कोसिस भने गरेकै छौँ। रमाइला रमाइला कुराकानी पनि चले, गीत पनि गायौँ हामीले र यस्तै यस्तै प्रतिभा हाम्रो पेजमा फेरि फेरि लिएर आउनेछौँ र यहाँहरूले हामीलाई हेरी पनि राख्नुभएको छ, मन पराउनु भएको छ, अझै पनि अगाडि बढाइदिनुहोस्। तपाईँहरूको सामु आउने कोसिस हामी पक्कै पनि गर्नेछौँ र हामी दाङ जिल्ला मात्रै नभएर विभिन्न जिल्लामा, नेपालका विभिन्न जिल्ला, गाउँ, सहर उकाली ओह्राली गर्दै पुग्नेछौँ। कस्ता प्रतिभा, तपाईँहरू कोही नयाँ प्रतिभा हुनुहुन्छ, तपाईँलाई गीत गाउन मन छ भने पनि हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा सम्पर्क गरेर तपाईँसँग हामी भेट्ने वातावरण गर्नेछौँ। र आजको बसाइबाट भने रमाइलो भयो, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते। अनि फेरि पनि यस्तै अनि आउँदै गर्नुहोला, माया नमार्नुहोला। हामी धेरैको भेट भएको छौँ। अनि अब हामीले अब जस त्यही अब गीत गाउन जाँदाखेरि अब भेट भएको थियौँ, त्यहाँदेखि अब भाइसँग बल्ल बल्ल आज भेट भएको छौँ। सधैँ भेट हुन पाइयोस्। अनि यस्तै अब उ गर्ने अब यहाँहरूले अब मलाई अनि कहीँ डोरे गीत परेको छ भने अनि कहीँ अब गरेको छ भने मलाई अब बोलाउनेको कोसिस गर्नुहोला। म बोल्ने पनि छु, अगाडि जाने पनि छु, अनि गीत गाउने पनि छु। मलाई इच्छा छ अनि मलाई अब लहर छ। अझसम्म मलाई अब यहाँसम्म कसैले चिनेको छैन थियो होला। अनि यही वीरेन्द्र भाइले गर्दा म सबैबाट चिन्न सक्ने भएँ। मैले सबैबाट अब साथ सपोर्ट पाइरहेको छु, साना ठुलाबाट साथ सपोर्ट पाइरहेको छु। नदिएको कुरा होइन, सबैले साथ सपोर्ट दिनुभएको छ। अनि रोल्पालीहरू झन् धेरै खुसी हुनुभएको छ हाम्रो ऊबाट। अनि अझ परिवर्तन भएको छैन थियो, अहिले परिवर्तन भयो, अगाडि बढ्यो। अब पछाडि डाङ झरे पनि केही अब प्रगति गरौँ, कहाँबाट अब चिनजानी गरौँ भन्ने अब उहाँहरू पनि त्यहाँसम्म पुग्नु भएको छ। अनि मैले अझ पनि यहाँहरूकोमा अझ पनि लिनेछु, गाउने मान्छे छन्, मैले ल्याउनेछु। राजकुमारसँग एउटा त्यही हरिघाटको हुनुहुन्छ, 1 नम्बर वडाको हुनुहुन्छ, त्यहाँलाई मैले अनि जोइन गराइसकेको छु। अनि धर्मको ख्याल हो, सबैको अब लहर गर्ने मान्छेले इच्छा पुरा गर्नुपर्छ। उहाँको पनि गला र कला धेरै राम्रो छ। उहाँको अब हजुर ल अब उ गरौँ, छुट्यौँ, फेरि भेट होला।
फेरि फेरि कुरा गरौँला, तपाईँको कुरा धेरै आइसकेका छन्, अब चाहिँ हामी छुट्टिन्छौँ है। हस्, फेरि फेरि भेटौँला है। ल नमस्ते।
अनि यस्तै भेट हुन ल नमस्ते।